अनुदान खुलाउँदा कृषक व्यवसायी सबै कुरामा खुलाइरहँदाखेरि फेरि पनि ढुवानीमा किन यत्रो ठुलो चार्ज भएर किसानले राम्रो लागत प्राप्त गर्न सकेन, यो कहिलेसम्म सुधार हुन्छ भन्ने मेरो यो माग सिधै मेरो जुन छ अर्थमन्त्री र पूर्व कृषि मन्त्रीज्यूलाई नै मैले यो राख्न खोजेँ। मेरो धन्यवाद।
अब समस्याहरू थुप्रो खालका छन्, त्यही भएर मैले विभिन्न समस्या भने। अब यी विस्थापित व्यवसायीहरू जो चाहिँ कृषि गर्न भनेर घरबारी ब्याङ्कमा राखेर चाहिँ कृषिमा होमिए, जो आज विस्थापित हुनुपर्ने अवस्थामा पुगेका छन्, उनीहरू चाहिँ पारिवारिक व्यावहारिक समस्याले पिरोलिनेदेखि लिएर ब्याङ्कका मान्छे घर आउनेदेखि लिएर अनेक खालका अवस्था छ। अनि कार्यक्रम चाहिँ पपुलिस्ट ल्याउने, हरेक पटक नयाँ नयाँ कार्यक्रमहरू ल्याउने सरकारले। अनि हिजो त्यति गरेर काम गर्दै गरेका किसान आज अप्ठ्यारोमा परेका किसानलाई पुनर्स्थापना गर्ने र उनीहरूलाई काम गर्ने वातावरण बनाइदिने तर्फको जिम्मेवारी चाहिँ कसको?
किसानहरू एकदमै ठुलो समस्यामा छन्, मसिनो गरी बुझिदिनु होला। बिचौलियाको ठुलो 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 प्रकोप छ हाम्रो देशमा। त्यसकारणले यो बिचौलियालाई निर्मूल गर्न सोलुसनसहित राज्यले ठुल्ठुला कृषिका वेयर हाउस कहिले राख्छ र त्यहाँबाट सिधा व्यापारीले कसरी पाउँछ, कहिलेदेखि पाउँछ र किसानले त्यहाँ गएर आफ्नो 2 किलो 5 किलो 10 किलो 10 मन 20 मन जति भए पनि सिधा सरकारलाई कहिलेदेखि बुझाउन सक्छ। त्यति नभएसम्म कृषिको परिकल्पना सफल हुँदैन, सबै किसान मर्ने नै हुन्। यो कुरामा चाँडोभन्दा चाँडो यहाँहरूको उपल्लो स्तरमा हाइब्रिडमा मिटिङमा कुरा आएर यसलाई पारित गरियोस्।
आएर बाख्रा पाल्न थाले, बाख्रा पालियो, एक खालको यो बोयरको आयो, 1 लाख 1.5 लाखसम्म बेचे बाख्रा, त्यो ल्याइयो। तर के भयो समस्या भने जस्तो हामीले बाख्राको बिमा गर्छौँ, बिमा गरेपछि त्यो बिमा रकम लिनको लागि चाहिँ त्यो बिमा रकमभन्दा धेरै भाडा तिर्नुपर्छ, जानु पर्यो, आउनु पर्यो, खानु पर्यो, यति झन्झटिलो छ यो बिमा। एक महिनामा पनि हाम्रो पैसा आउँदैन। अरू के छ भने त्यसको सिँढी बनाउनु पर्यो, के बनाउनु पर्यो, कता पेस्नु पर्यो, यति झन्झटिलो छ यो बिमा। मसँगै बाख्रा व्यवसाय गरेका साथीहरू अरब गइसके, म चाहिँ अरबबाट फर्केको भएको कारणले अलिअलि टिकिरहेको छु। यो चाहिँ कहाँ कुरो गर्नुपर्छ, अब यहाँ बिमाको त हुनुहुन्न होला होइन, मन्त्रीज्यू समक्ष मैले यो प्रश्न राखेको चाहिँ बिमाको प्रोसेस एकदम झन्झटिलो छ यो।
सकिन्छ। जबकि पूर्वी पहाडी जिल्लाका धेरै किसानहरू बाँदर आतङ्कको कारण घर बस्नै सक्ने अवस्था छैन। त्यसको लागि के गरिरहेको छ, मेरो यही प्रश्न।
गत वर्षदेखि स्टार्टर कर्जा भनेर खोलेको छ। अनि त्यहाँ चाहिँ स्टार्टर कर्जाको विषयमा चाहिँ खास गर्नु खोजेको किसानले नपाएको हुनाले यो प्रदेश सरकारको उसमा चाहिँ छैन कि त्यो के छ, जो आफ्नो आफ्नो पार्टीको कार्यकर्ता छ त्यसले पाउने भएको हुनाले यो चाहिँ खास किसानले किन के कारणले नपाएको त्यो स्पष्ट पारिदिनु भयो हुन्थ्यो। धन्यवाद।
बजेटहरूको व्यवस्था गरेका छौँ। झन्डै 13 करोड बजेटबाट हामी यसलाई 3-4 वर्षमा सक्ने भनेर यसचोटिबाट सुरु भएको छ। तर काम चाहिँ हाम्रै भेटनरी हस्पिटलहरूले नै गर्ने र स्थानीय तहसँगको सहकार्यमा गर्ने भन्ने छ। यसले मासु, छुर्पी, घिउ उत्पादनमा चाहिँ बाहिर पठाउने बेलामा सहयोग पुग्नेछ भन्ने हामीले ठान्छौँ। बङ्गुर उत्पादक साथीहरूको सन्दर्भमा बङ्गुर, बाख्रा र स्टार्टअप झन्डै झन्डै उस्तै उसमा राखिएको छ। हामीले यो चोटिबाट कृषि अनुदानलाई ब्याज अनुदानमा रूपान्तरण गरेका छौँ। यहाँहरू जसले व्यवसाय गर्न चाहनुहुन्छ सरकारले 3 देखि 5 वर्ष ब्याज तिर्दिने, सरकारले तोकेको ब्याङ्कबाट ऋण लिने व्यवस्था त्यो सरकारी क्षेत्रबाटै यहाँहरूकै समन्वयमा त्यो व्यवस्था गरिदिने र सहकारीले समेत त्यसमा लगानी गरेर व्यवस्था गर्न पाउने भन्ने छ। र ब्याङ्क, वित्तीय संस्था र सहकारी क्षेत्रबाट तिनटै क्षेत्रबाट ऋणको व्यवस्था गर्ने, त्यो हाम्रो कृषि कार्यालयहरूले त्यसको व्यवस्था गरिदिने, किसानले ऋण लिएर 3 वर्ष सरकारले 3 देखि 5 वर्ष ब्याज तिर्दिने भन्ने आधारमा आवश्यकता पर्यो भने त्योभन्दा पछिसम्म पनि जाने र यसलाई कन्टिन्यू गर्ने सुरमा छौँ। हामीले पहिला पहिला अनुदान दियौँ, त्यो अनुदानको उचित प्रतिफल आएन भन्ने विश्लेषणका आधारमा अलि बढी जिम्मेदार किसानलाई बनाउनुपर्छ र उहाँहरूलाई चाहिने पैसा ब्याङ्कबाट दिन पनि सक्छ, दिन पनि पर्छ। र अहिले ब्याङ्कहरू लगानी गर्न नपाएर अलि अप्ठ्यारो स्थितिमा पनि पैसाको थोप्रो धेर भयो, लाने मान्छे कम भयो, त्यसलाई पनि फाइदा पुग्छ।
र सरकारले ब्याज तिर्दिने भएपछि व्यवसाय चाहिँ राम्रो गरिदिनु पर्यो। व्यवसाय गरिएन, त्यो अनुदान जस्तो पचाउनेतिर गयो भने रेट चाहिँ आफ्नै टाउकोमा आइलाग्छ भन्ने हिसाबले पनि ध्यान पुर्याइदिनु होला भन्ने हिसाबले हामीले यसलाई परिवर्तन गरेका छौँ। अब उत्पादनमा अनुदान भनेर गएको वर्ष 2 वर्ष 3 वर्ष अगाडिदेखि हामीले सुरु गरेका थियौँ। दुधलाई र चियालाई अलिअलि दिन थालिएको पनि थियो। योचोटि हामीले त्यसलाई पनि यो एक वर्ष ट्रायल, दुधमा के आयो भनेदेखि जो चाहिँ सानो डेरी चलाउँथ्यो उसले रेकर्ड पेस गर्यो अनि उसैले मात्रै त्यो दुधको अनुदान जे जति रुपियाँ पाउँथ्यो प्रति लिटर उसैले राख्यो, किसानको हातमा पुग्यो। हामीले त्यो भोगेपछि अहिले त्यतातिर धेरै नलागौँ भन्ने भयो। तर यो डाइरेक्ट किसानको हातमा पुग्ने व्यवस्थाका निम्ति फेरि कसरी प्रबन्ध गर्न सकिन्छ छलफल गरेर हामी यसलाई फेरि कन्टिन्यू गर्न सक्ने ठाउँमा जान्छौँ। व्यावसायीकरणको निम्ति पहिले पहिले जस्तो व्यक्ति व्यक्तिको अनुदानलाई हामीले कमजोर गर्दै जान्छौँ। या त उत्पादनमा अनुदान या ब्याज अनुदानबाट व्यावसायिक बन्न चाहने र स्टार्टअपको पनि व्यवसाय गर्न चाहनेलाई ब्याङ्क लोन उपलब्ध गराइदिएर ब्याज सरकारले तिरिदिने व्यवस्था गर्छौँ। हाम्रो अहिलेको पछिल्लो कार्यक्रम त्यही हो। र मैले साथीहरूको उत्तर सबै पुग्यो पुगेन थाहा भएन। हजुर, यो बाँदरको चाहिँ हामी छलफल मात्रै गर्दैछौँ। बाँदर नियन्त्रण गर्नुपर्छ भन्ने सरकारी कार्यक्रममा छ। यसमा एक दुई ग्रुप चाहिँ बाँदरलाई भ्यासेक्टोमी गर्ने ग्रुप पनि पाइँदो रहेछ। उहाँहरूले प्रस्ताव पनि ल्याउनु भएको थियो, तर त्यसको व्यवस्थित भइसकेको छैन। हामी कहाँ बाँदर, हात्ती, मृग, दुम्सी लगायतका अन्य विभिन्न वन्यजन्तुको व्यवस्थापन सम्बन्धमा हामीले केही कामहरू गर्दैछौँ। अहिले नै चाहिँ हामीले त्यति ठुलो बजेट व्यवस्था गरिएको छैन यो सालदेखि, यो साल। तर स्थानीय तह र हाम्रो लगानी सहलगानीमै बाँदर नियन्त्रण, हात्तीको व्यवस्थापन, त्यस्तै गरेर दुम्सी, मृग लगायतको जीवजन्तुलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ हाम्रो छलफल चलिरहेको छ। अहिलेको अहिले तातो हटमा चाहिँ यसको कुनै व्यवस्था भइसकेको छैन। धन्यवाद। मैले चाहिँ समय यति नै दिन चाहन्छु।
यो एउटा पिपिपीमा।
पिपिपीमा चाहिँ अब सरकारले प्रोत्साहन गर्ने हो। अघि यहाँ ढुवानीको साधनको पनि कतिपय कुरा त्यसो गरिदिएको भए सस्तो पर्थ्यो कि भन्ने पनि छ। हामीले यो ढुवानीको साधन लगायतदेखि पिपिपीमा चाहिँ सरकारले अहिले बाँझो जग्गामा कसैले कुनै खास कम्पनीहरूले जान चाहन्छ, त्यसै गरी ठुलो सघन खेती गर्न चाहन्छ भनेदेखि हामीले दिने सहयोगलाई सरकारले व्यवस्था गर्छ। र पब्लिक प्राइभेट पार्टनरसिपमा त अहिलेसम्म सरकारले आफैले गर्ने भनेर कुनै व्यवस्था गर्दैन, सरकारले व्यापारमा हात हाल्दैन भन्ने नै हो। तर प्राइभेटले गर्न चाहने कुरामा विभिन्न चिज जस्तो दुधमा पनि हामीले पहिला पहिला दिइआएको ढुवानीको यन्त्रहरू, के अरे गाडीहरूको व्यवस्थाको कुरा, तरकारी बोक्ने गाडीहरूको व्यवस्थाको कुरा जस्ता विषयहरूलाई फेरि कन्टिन्यू गर्न सकिन्छ। त्यो पब्लिकले नै चलाउने कि पब्लिकले नै चलाउने हो। र सहकारीहरूले पनि मार्केटिङका सिस्टममा ठुलो नेटवर्क भएकोले अझ अगाडि कसरी जान सक्छ, सरकार, सहकारी र उत्पादक किसानहरूलाई समेत सहकारी मार्फत जोडिएको किसानहरूलाई थप व्यवस्था कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले अरू थप नीति बनाउनु पर्ने जरुरी ठानेका छौँ। र त्यो नीति व्यवस्था गरिसकेपछि हामीले सरकारी क्षेत्रबाट गर्ने काम, प्राइभेट क्षेत्रले गर्ने काम र हाम्रो अन्य क्षेत्रबाट गरिने सहकारीहरूले गर्ने कामको डिफिनेसन होला। केही कामहरूमा अप्ठ्यारो छ भन्ने रामचन्द्रजीले राख्नुभएको जस्तो विषय पनि प्रदेशकै कानुनमा चाहिँ त्यो अप्ठ्यारो अलि रहन्छ, तर केन्द्रको कानुनले थिच्ने भएकोले अलिकति अप्ठ्यारो छ। यसबारेमा हामी फेरि छलफल चलाउँछौँ। धेरैवटा प्रश्नहरू केन्द्रीय सरकारमा लानुपर्ने प्रश्नहरू भएकोले हाम्रो ध्यानाकर्षण भएको छ। हामीले त्यसतर्फ कारबाही अगाडि बढाउँछौँ। धन्यवाद।